अब देश कता जाँदैछ र नागरिक अगुवाहरूको सुझाव के छ र उहाँहरू के भन्छन्? यतिखेर नागरिक अगुवा सचेतक चरण प्रसाई हामीसँग जोडिनु भएको छ। चरणजी नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद छ बाबुजी।
चरणजी, एउटा कुरा बताउनुहोस्, अब हामी यति बेला प्रतिनिधि सभा विघटनको अवस्थामा छ र आन्दोलनको बलले, जेनजी पुस्ताको आन्दोलनले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिसकेको छ। यो अवधिमा, यो अवस्थामा तपाईले यो परिवर्तनलाई कसरी हेर्नु भएको छ सुरुमा?
मैले यसलाई सकारात्मक रूपमा हेरेको छु। किन भन्नुहुन्छ भने यो जेनजीको जुन एउटा मुभमेन्ट हो, त्यसको जुन एउटा उसले दिएको जुन जनादेश हो, त्यसअनुसार चाहिँ अहिले राष्ट्रपतिबाट काम भएको छ र सुशीला कार्की जो उपयुक्त व्यक्ति हुनुहुन्छ, जसले चाहिँ एक राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर न्यायिक क्षेत्रमा र यो मानवाधिकार र यो नागरिक समाजको क्षेत्रमा पनि काम गरिसक्नु भएको एउटा परिपक्व व्यक्तिलाई चाहिँ उनीहरूले जसरी एउटा उनीहरूकै पनि आफ्नो लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ एउटा छनौट गर्यो अथवा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर जुन निर्णय गर्यो त्यो एकदमै सकारात्मक छ। र मुलुक चाहिँ एउटा भ्रष्टाचार व्याप्त यो तपाईँको बेथिति र यो जति पनि तपाईँको यो मुलुकमा अहिले जस्तो जस्तो किसिमको ढिला सुस्तीदेखि लिएर आम मान्छेहरूमाथि एउटा निराश आइरहेको थियो, निराशा छाइरहेको थियो र यो मुभमेन्टले चाहिँ अब मुलुकमा केही हुन्छ र अब केही यो मुलुकले चाहिँ एउटा काँचुली फेर्न सक्छ, एउटा भ्रष्टाचार मुक्त मुलुक हुन सक्छ, यो युवाहरूको जुन भावना सोच हो त्यसलाई चाहिँ समाहित गर्न सक्छ भन्ने कुरा चाहिँ यो सुशीला कार्कीज्यूको चाहिँ जुन एउटा चयन भयो अथवा उहाँ जुन प्रधानमन्त्री हुनुभयो र यसबाट चाहिँ मुलुकले चाहिँ अब एउटा राम्रो निकास पाउँछ भन्ने चाहिँ मेरो आफ्नो सोचाइ छ। र अर्को कुरा के छ भने जस्तै यो संसद विघटन गर्नुपर्छ कि पर्दैन थियो भन्ने कुराहरू पनि अहिले डिबेटमा छ। तर म यहाँ के भन्न चाहन्छु भने तपाईँ मार्फत आम दर्शक अथवा श्रोताहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो संसद भनेको चाहिँ असफल संसद हो। यो संसदले तपाईँको एउटा कुलिङ पिरियडमा के निर्णय भएको थियो भन्ने कुरा पनि राम्रोसँग नहेरिकन जसरी उसले चाहिँ त्यो विधेयक पारित गर्यो नि, त्यसबाटै थाहा हुन्छ सांसदहरू कति जिम्मेवार छन् भन्ने कुराहरू पनि त्यसबाट झल्किन्छ भने अहिले जुन संसद अवरुद्ध भइरहेको अवस्था थियो, यो अवरुद्ध भइरहेको संसदले चाहिँ अब नयाँ निकास दिन सक्छ। यो युवाहरूको भावना, यो जेनजीको जुन एउटा भावना हो, उनीहरूको जुन एउटा सोच हो, त्यसलाई चाहिँ समाहित गर्न सक्छ, आत्मसात गर्न सक्छ, निकास दिन सक्छ भन्ने कुरामा चाहिँ एटलिस्ट मैले चाहिँ विश्वास गरेको थिइनँ। र अहिले जुन प्रक्रियाबाट चाहिँ सुशीला कार्की यो प्रधानमन्त्री चयन हुनुभयो र यो जेनजीकै भावना अनुसार चाहिँ उहाँ जसरी अगाडि बढिरहनु भएको छ, त्यो चाहिँ एउटा सकारात्मक छ। यसले हजुर
अर्को कुरा चरण प्रसाईजी, तपाईँ लामो समयदेखि मानवाधिकारको क्षेत्रमा, नागरिकको सुरक्षाको क्षेत्रमा, नागरिकका आवाजहरूको पक्षमा चाहिँ निरन्तर बोलिराख्नु भएको छ। एउटा अहिलेको यो सन्निकटको अवस्थामा जसरी देशले बिस्तारै बिस्तारै निकास पाउन खोजिरहेको छ, प्रतिनिधि सभा विघटनका लागि भन्दै आठ दलले विज्ञप्ति पनि जारी गरे जुन चाहिँ संविधान विपरीत छ भनेर। हुन त अब संविधानमा गैर सांसद नै प्रधानमन्त्री बन्न नपाउने भन्ने व्यवस्था थियो, तर नागरिकहरूको बलले, यो जेनजी आन्दोलनको बलले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। यदि यो चाह्यो भने अहिलेको अवस्थामा जेनजी आन्दोलनको विजय भएको नै छ, होइन? उनीहरूले चाहिँ अहिलेको अवस्थामा उनीहरूले चाहेको व्यक्ति देश चलाउनेदेखि लिएर हरेक इन्स्टिट्युसनमा हुनुपर्ने विषयलाई कसैले पनि अङ्गीकार नजरअन्दाज गर्न मिल्दैन, कसैले पनि यसमा कुनै पनि सन्देह छैन। तर अब जुन ढङ्गबाट यो आन्दोलनले आफ्ना उपलब्धिहरू रक्षा गर्नका निम्ति, आफ्ना उपलब्धिहरू जोगाउनका निम्ति, अझ भनौँ पछिल्लो समय प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको भूमिका हुनुपर्छ भन्ने ढङ्गले आवाजहरू उठ्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, अब हुने फागुन 21 गतेको निर्वाचनमा यसै ब्यालेटबाट जनमत सङ्ग्रहको त्यही मतपत्रमा केही चिन्हहरू राखेर जनमत सङ्ग्रह गर्न सजिलो होला, राम्रो होला, वा चाहिँ फेरि अझ निर्वाचनबाट यसै व्यवस्थामा आएर यसै व्यवस्थामा लडेर फेरि कसैको पनि बहुमत नआउने स्थिति आयो भने झन सङ्कट पैदा होला। तपाईँको सुझाव के छ?
यसमा के छ भन्नुहुन्छ भने अहिले भनेको त यो संविधानबाटै अगाडि बढ्ने हो। जस्तै यो अन्तरिम जुन एउटा व्यवस्था हो यसले चाहिँ यो संविधानमा ट्र्याकमा ल्याउने र अब बढ्ने जुन प्रतिनिधि सभा हो त्यसबाट चाहिँ एउटा निकास खोज्ने। अब जुन यो पुराना दलहरूले पनि यो संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरा त उठाइराखेको हो नि त, होइन? र यो जेनजीले जुन यो मुद्दा अगाडि सारेको छ त्यो नयाँ गठन हुने जुन एउटा प्रतिनिधि सभा हो त्यसले सम्बोधन गर्छ भन्ने एउटा विश्वास हो। तर तपाईँले भने जस्तै अहिलेको अवस्थामा अहिलेको यो जेनजी पुस्ताले चाहिँ यो प्रतिनिधि सभाले चाहिँ हाम्रो भावनालाई आत्मसात गर्छ कि गर्दैन भनेर शङ्का गर्नु पनि स्वाभाविकै हो। त्यो शङ्का गरेको अवस्थामा भने उनीहरूले अथवा यो सरकारले, यो अन्तरिम सरकारले चाहिँ यो अरू दलहरूको, अरू पनि दलहरूको चाहिँ सहमतिमा तपाईँले भने जस्तै भोलि हामीले यो स्थायी सरकारको निम्ति जसै प्रधानमन्त्री कम्तीमा पनि प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुनावबाट चाहिँ चुन्ने भन्ने किसिम, चुन्ने कि नचुन्ने भन्ने किसिमको यस र नको भोटिङ अहिलेकै जो यो प्रतिनिधि सभाको चुनाव जुन हुन्छ आम चुनाव त्यसैमा राख्ने सहमति सबैले राख्नुभयो भने, गर्नुभयो भने त्यसमा जाँदा झन् त्यो त उत्तम उपाय नै हो।
जस्तो अब तपाईँले मलाई एउटा कुरा के बताउनुहोस् भने, जस्तो अहिलेको अवस्थामा फेरि दलहरू पनि निर्वाचनमा जान्छन् र करिब करिब धेरै दलहरू छन् नेपालमा, फेरि जेनजी पुस्ताले अगाडि सारिएका व्यक्तिहरू वा चाहिँ जेनजी पुस्ताकैबाट पनि केही व्यक्तिहरू निर्वाचनमा जालान्, तर बहुमत आउला, यसलाई बढारेर चाहिँ एउटा नयाँ पुस्ताले ल्याउला जसले चाहिँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष प्रधानमन्त्री को पक्षमा चाहिँ वकालत गर्छ, संविधान परिवर्तन गर्नुपर्छ, यो दस्तावेज अपरिवर्तनीय होइन, यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने पक्षले चाहिँ बहुमत ल्याएर संसदमा आएर, पार्लियामेन्टमा आएर, प्रतिनिधि सभामा आएर संविधानलाई संशोधन गर्न सक्ला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
किनभने
तर सजिलो पोइन्ट, जनमत सङ्ग्रहमा जाँदा पनि के बिग्रन्छ?
यो जनमत सङ्ग्रहमा जानलाई चाहिँ सहमति चाहिँ चाहिन्छ होइन, बिग्रिनु एकदमै राम्रो हो। किनभने तपाईँले पहिला नै प्रतिनिधि सभा गठन हुनु अगाडि नै एउटा जनताबाटै म्यान्डेट लिएर जनताकै भावना अनुसार, प्रतिनिधिको मात्रै होइन, जनताकै भावना अनुसार जनमतबाट, जनादेशबाट यो पोइन्टमा चाहिँ हामीहरू चाहिँ धारामा चाहिँ हामी संशोधन गर्नलाई इच्छा छ छैन, जनताले नै आदेश दिएपछि त्योभन्दा राम्रो उपाय त अर्को हुन सक्दैन। त्यो एउटा डेमोक्रेटिक उपाय पनि हो, यो लोकतान्त्रिक विधि पनि हो। र तर यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो जुन राजनीतिक दलहरू हुनुहुन्छ जो यो अब आउने संविधान यो प्रतिनिधि सभाको चुनावमा भाग लिने विशेष गरेर प्रमुख राजनीतिक दलहरू संसदमा जो हुनुहुन्थ्यो उहाँहरूको पनि एउटा सहमति लिने, उहाँहरूलाई पनि कन्भिन्स गर्यो भने सायद उहाँहरू पनि कन्भिन्स हुनु सक्नुहुन्छ जस्तो लाग्छ। तर त्यस्तो वातावरण चाहिँ सुशीला कार्की सरकारले चाहिँ त्यो वातावरण बनाउनु पर्छ। त्यो वातावरण बनाएर त्यो जनमत सङ्ग्रहमा त्यो संविधानको संशोधनका प्रमुख प्रमुख धाराहरू सबै त जनमतमा जान सकिँदैन होला। मुख्यतः अहिले यो इस्यु भनेको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री राख्ने कि नराख्ने अथवा प्रधानमन्त्री निर्वाचन गर्ने कि नगर्ने, दुइटै मात्रै तपाईँको प्रश्न राखेर त्यो गर्ने नगर्ने प्रश्न राखेर चाहिँ जनमत सङ्ग्रहमा जान सबै पार्टीहरू जुन संसदमा रहेका, विघटित भएका संसदमा रहेका पार्टीहरूले सहमत जनाउनु भयो भने त्यो चाहिँ एकदमै राम्रो उपाय हो भन्ने लाग्छ। यो कुरा चाहिँ
जस्तो अब यहाँले भन्नुभयो अब संविधानको रक्षा गर्ने त्यो अधिकार राष्ट्रपतिमा निहित हुनेछ, उनी संविधानको रक्षक हुन्, त्यो कुरा क्लियर छ। तर यदि राष्ट्रपतिले संविधानको रक्षा गर्न सकेन वा राष्ट्रपतिले संविधानलाई जोगाउन नसक्ने एउटा स्थिति आयो भने नागरिकको सम्प्रभुमा निहित हुनेछ, भनेको सम्प्रभुहरूले जे चाहन्छन् त्यही हुनेछ। सम्प्रभुहरूले यतिखेर चाहे प्रतिनिधि सभा विघटन चाहे, यदि नागरिकहरूले सम्प्रभुहरूले अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ, कार्यकारीमा राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष भएर आउनुपर्छ भनेर सम्प्रभुहरूले चाहे भने जनमत सङ्ग्रहमा जाउँ भने दलहरूले मान्नुको विकल्प, नमान्नुको विकल्प, मान्नुको विकल्प नहोला। तर यसलाई मैले भन्न खोजेको तपाईँले के मात्रै हो भने पछि निर्वाचित भएर आएर, इलेक्टेड भएर आएर, यसभन्दा अगाडिको निर्वाचनमा पनि नेपाली कङ्ग्रेस 89 सिट, नेकपा एमाले 78 सिट। यिनीहरूले नै गएको असार 17 गते राति चपली हाइटमा एउटा व्यापारीको घरमा सहमति गरे। त्यो सहमति गरेको एक वर्षभन्दा 1.5 वर्ष करिब करिब अब पुग्न थालेको थियो, बिचमा यस्तो भयो। संविधान संशोधन गर्ने भन्ने बुँदा राखेका थिए त्यो अन्तर्राष्ट्रिय जगतलाई पत्याउनका निम्ति, नत्र कहीँ नभएको जात्रा हाँडी गाउँमा भएकै हो। पहिलो दल र दोस्रो दल मिल्नै सक्दैन थियो। विश्व इतिहासमै नभएको कामहरू गर्यो कङ्ग्रेस एमाले संविधान संशोधनका नाममा, हैन? कतिपय लुटेरालाई बचायो, कतिपय भ्रष्टाचारीहरूलाई बचायो, कतिपय न्यायालय आफ्नो तजबिजमा चलायो, त्यो त प्रत्यक्ष देखिएकै हो, अख्तियार आफ्नो तजबिजमा चलायो। तर अहिलेको अवस्थामा अब पनि संविधान संशोधनका नाममा उनीहरूले कामै गर्न सकेनन्, कसैको सहमति नै जुटाउन सकेनन्। माओवादी भन्दैछ प्रत्यक्ष कार्यक्रममा जानुपर्छ भनेर, तर अझ फेरि इलेक्सन भएर फेरि संसदमा आएर फेरि संविधान संशोधनका लागि तयार होलान्, प्रत्यक्ष कार्यकारीमा तयार होलान् भन्ने कुराको ग्यारेन्टी ठोक्का कसैले लिन सक्छ र शरण प्रसाईजी अहिलेको अवस्थामा?
त्यो लिन त सक्दैन होइन, त्यो किनभने भविष्यको कुरा हामीले यसै होला भन्न सक्दैनौँ। किनभने यो जुन उपलब्धि भएको छ, जस्तै अहिले युवाहरूले जुन एउटा आमूल परिवर्तनहरू खोजिरहेका छन्, त्यसलाई जोगाउनु त अब हामी सबैको कर्तव्य हो। त्यस अर्थमा चाहिँ जस्तै तपाईँले भने जस्तो यो जनमत सङ्ग्रहमा जानलाई चाहिँ एउटा पर्याप्त आधारहरू मलाई लाग्छ राजनीतिक दलका नेताहरू दलहरू पनि त्यसमा सहमत हुन्छन्, किनभने डेमोक्रेटिक प्रोसेसमा दलहरू जान्न भनेर हिजो पनि भनेका थिएनन्, आज पनि भन्दैनन्, भोलि पनि भन्दैनन् भन्ने चाहिँ मेरो विश्वास छ। किनभने उहाँहरूले चुनावबाट कहिले पनि भाग्नु पनि भएको छैन, भाग्नु हुँदैन भन्ने पनि छ। र जनताको जनमतले, किन यो त क्रुसियल पिरियड हो नि त, जनताको जनमत लिनलाई चाहिँ उहाँहरू राजी हुन सक्नुहुन्न भन्ने कुराहरूमा पनि अहिले हामी त्यो पनि अड्कलबाजी नगरौँ। उहाँहरूले राजी हुनु बडो राजी खुसी साथ चाहिँ उहाँहरूले त्यसलाई स्वीकार्न पनि सक्नुहुन्छ। यस अर्थमा यो पहल चाहिँ अहिलेको अन्तरिम सरकारले गरेर चाहिँ यो तपाईँको यो चुनावको साथसाथै प्रत्यक्ष यो निर्वाचित प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा पनि राखेर एउटा ब्यालेट राखेर त्यो राजनीतिक निर्णयकै आधारमा गर्ने हो। त्यो ब्यालेट राखेर चुनावमा यो फागुन 21 गते चुनाव अगाडि बढ्यो भने मेरो विचारमा योभन्दा उपयुक्त निकासी अरू हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले नागरिकहरूले यति चाँडै 27 घन्टामा परिवर्तन ल्याए, यो यति ठुलो लोकतन्त्र, यति ठुलो गणतन्त्रको जगमा उभिएको राष्ट्र नै तहस नहस हुने स्थितिमा आयो। दलकै नेताहरू प्रत्यक्ष सांसदहरूको भागाभाग भयो। अहिलेसम्म पनि कतिपय व्यक्तिहरू त अज्ञात स्थलमै छन्, कतिपयलाई नेपाल आर्मीले पनि सुरक्षा दियो, कतिपयका सम्पत्तिहरू जले भन्दा नागरिकहरूको आक्रोश पहिला सामाजिक सञ्जालमा थियो। सामाजिक सञ्जाल बन्द गर्न खोज्दा केही सामाजिक सञ्जाल टिकटक लगायतकोहरूमा आयो, नेपो किड्स नेपो बेबी को विषय अझ उर्लिएर आयो। त्यही आन्दोलनका बीचमा सरकारले छातीमा गोली दाग्यो र यस पछाडि अझ नागरिक आक्रोशित भएर यो परिस्थितिको सिर्जना भयो। नागरिकहरू सचेत भइसके, नागरिकहरू अब चेतनशील भइसके, अब यो देशलाई कसैले पनि आफ्नो वृत्त ठान्न बेकार छ भन्ने यो आन्दोलनको सन्देश हो वा चाहिँ यो लहरमै भएको आन्दोलन हो, तपाईँको विचारमा के लाग्छ?
जस्तै तपाईँले जुन कुरा उठाउनु भएको छ यो वास्तविकता हो। किन भन्नुहुन्छ भने दलहरूमा पनि जो तीनजना शीर्ष भनिएका नेताहरू जो हो उहाँहरू नसचिएरै हो, उहाँहरूले पुस्तान्तरण नगरे र पनि एउटा आक्रोश थियो, पार्टीभित्र पनि आक्रोश थियो, आम नागरिकमा त आक्रोश छँदै थियो। उहाँहरूले चाहिँ सिङ्गो नेसनलाई चाहिँ एउटा बन्दी जस्तो बनाउनु भएको थियो। उहाँहरूले जे गर्ने इच्छा भयो त्यही गर्नलाई चाहिँ उहाँहरू स्वेच्छाचारी ढङ्गबाट उहाँहरूले निर्णय गर्नुभयो। त्यसमा चाहिँ चुई न संसदले गर्न सक्यो, न उहाँको पार्टीले गर्न सक्यो, न आम नागरिकले नै ठुलो विद्रोह त्यतिखेर गर्न सके। र यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने पार्टीले पनि गर्न नसकेको कुरा, पार्टीले पनि जस्तै शीर्ष नेता भनिएका नेताहरूले लाई चाहिँ तपाईँको चुनौती दिन नसकेको, जसले चुनौती दियो उसलाई नै पार्टीबाट बाहिर निकाल्ने अथवा पार्टीमै निषेध गर्ने कुराहरू जसरी भएको थियो र जसले चाहिँ उहाँहरूको विरोधमा बोल्यो, पार्टीमै तपाईँको उहाँहरूलाई चाहिँ माइनोरिटीमा पारेर चाहिँ उहाँहरूलाई यो सक्रिय राजनीतिबाटै बाहिर आउने जुन परिस्थिति सिर्जना भएको थियो, वास्तवमा भन्नुहुन्छ भने पार्टी चाहिँ वाक्क दिक्क भइरहेको थियो उहाँहरूले गरेको क्रियाकलापबाट, र पार्टीले गर्न नसकेको काम चाहिँ यो जेनजी युवा पुस्ताहरूले गरेर देखाइदिए। पार्टीहरूलाई समेत उनीहरूले सहयोग गरे, पार्टीहरूलाई पनि मुक्ति दिए। यो जुन एउटा बन्धन हो, ती नेताहरूको चाहिँ बन्धनबाट पार्टीहरूलाई पनि मुक्त दिए। यस अर्थमा चाहिँ मलाई लाग्छ आम पार्टीका कार्यकर्ताहरू पनि यसमा चाहिँ खुसी नै छन् भन्ने मलाई लाग्छ। सर्टेन नेताहरू जो चाहिँ अलिकति शीर्ष नेतृत्वबाट फाइदा लिएका थिए, यिनीहरूलाई चाहिँ अवश्य चोट लागेको होला। तर आम नागरिकहरू भन्नुहुन्छ, आम पार्टीका कार्यकर्ताहरू भन्नुहुन्छ भने यो जेनजी पुस्ताले जुन गरेको त्यो आन्दोलन हो, त्यसले चाहिँ यो देशलाई मात्रै होइन पार्टीलाई पनि उन्मुक्ति दिएको चाहिँ महसुस भएको मैले ठानेको छु।
जस्तो अब चरण प्रसाईजी नागरिक अगुवा र नागरिक सचेतकको हिसाबले फेरि यी प्राप्त उपलब्धिहरूलाई 27 घन्टाबाट प्राप्त भएका यी उपलब्धिलाई र यो निकै ठुलो रेभोल्युसनबाट प्राप्त भएका उपलब्धिलाई यिनै राजनैतिक दलले हाइज्याक गर्ने सम्भावना कतिको छ?
अब हाइज्याक हुँदैन, किनभने तपाईँ हामीले पहिला पनि त्यही सोचेका छौँ। जस्तै अब 46 सालको आन्दोलनमा पनि फेरि त्यो हाइज्याक हुन्छ कि अब कोसिस पनि नभएका होइनन्। तर यो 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 कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो जेनजी पुस्ताको अगुवाईमा भएको आन्दोलन हो। उहाँहरू मात्रै यसको स्टेक होल्डर होइन। उहाँहरूप्रति आम नागरिकहरूको यो साथ र सहयोग छ। भन्न मतलब के छ भन्नुहुन्छ भने आम नागरिकले चाहिँ यो उहाँहरूले उठाएको मुद्दालाई सपोर्ट गरेका छन्। त्यो सपोर्ट गरेको कारणले गर्दाखेरि यो परिस्थितिलाई फेरि उल्टाएर फेरि यसो प्रतिक्रान्ति गर्ने जुन सोच छ त्यो चाहिँ सम्भव छैन। र तपाईँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने विद्यमान राजनीतिक दलहरू, विशेष गरेर यो प्रमुख राजनीतिक दलहरूले चाहिँ यो लोकतान्त्रिक प्रणाली, नागरिकहरूको सोच, नागरिकहरूको भावना जुन देखिने गरी प्रकट भएको छ त्यसलाई नकार्न सक्दैनन्। यसलाई नकारेर हामी फेरि उल्टाउँछौँ, पुरानै स्थितिमा तिनवटै नेताको कब्जामा फेरि मुलुकलाई पुर्याउँछौँ भन्ने चाहिँ कुरा चाहिँ अब त्यो चाहिँ इतिहास नै बन्यो भन्ने तपाईँ हामी सबैले सोचे हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु चरण प्रसाईजी यहाँलाई।
हस्, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नागरिक।